ब्रस गर्दा मान्छेले यसलाई क्लोजअप गरेर, यो हेर्नुहोस्, यो जुन छ यो क्लोजअप गरेर यसरी ब्रस गर्छ मान्छे यो मुख भयो, यसरी ब्रस गर्छ मान्छे, ब्रस गर्दाखेरि यसरी ब्रस गर्छ हो।
तरिकाले। चाहिँ दाँत सकियो भने
अनि यसरी गर्दा के हुने भयो भन्दा यो भाग चाहिँ अब मैले भने नि 50 वर्षको मान्छे छ भने उसले त 44 वर्षदेखि त्यो दाँतलाई घोटिराखेको छ। त्यो घोट्दा उसले यसरी घोट्दाखेरि के भने यहाँ चाहिँ दाँतहरू सबै काटिएका छ, गिजा काटिएको भन्छ नि, यो गिजा काटियो भने दाँत घोटिएको त यो जुन घोटिने क्रम चाहिँ घोटिएर ठुट्टे भइसकेको हुन्छ, दुख्ने अवस्था आइसकेको हुन्छ।
भए
यस कारण यसरी घोट्नुभयो भने गिजा पनि खियो, दाँत पनि खियो तलपट्टि। अब त्यस कारणले गर्दा यसरी गर्दा पनि दाँत बिग्रिने भयो। हामीले त 100 वर्ष बाँच्नु छ भने 94 वर्ष दाँत घोट्नु छ, दाँत सफा गर्नु छ भने त्यसलाई मेन्टेन गर्नुपर्छ। अब कतिजनाले के भनिदियो भने तलमाथि गर्नुपर्छ, यसरी गरेर हुँदैन भनेर अब धेरै मान्छे आजकल तलमाथि गर्न थाल्नु भएको छ। अब तलमाथि गर्दा के भयो त भन्दा अब हेर्नुहोस् त, तलमाथि गर्दाखेरि यो गिजा माथि गर्दाखेरि माथितिर सुर्क्यो। अब 60 वर्षको मान्छे।